नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनी, आज हामी आजको कक्षामा व्याकरण शिक्षण अन्तर्गत हामीले वाच्य पढ्दैछौँ र वाच्य अन्य व्याकरणिक शिक्षणभन्दा यसलाई फरक रूपमा लिइन्छ र सबै विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न अलि सहज भन्दा पनि कठिन विषयवस्तुको रूपमा वाच्यलाई लिइन्छ र त्यही विषयलाई सक्दो सरल सहज होस् भनेर मैले प्रयास गरेको छु र आज हामी यसै शीर्षक अन्तर्गत जान्छौँ, वाच्य। र वाक्यमा रहेका वाच्य भन्नाले के त? वाच्य भन्नाले भनाइ अथवा उक्ति भनेर बुझिन्छ। वाक्यमा क्रियाको माध्यमबाट व्यक्त गर्ने तरिकालाई वाच्य भनेर भनिन्छ र वाच्यलाई विभिन्न क्रियाको माध्यमबाट प्रस्तुत गर्ने काम त्यहाँ गरिएको पाइन्छ। र आजको शीर्षकमा जाउँ, वाच्य। र वाच्य अन्तर्गत हामीले वाच्य भनेको के हो, वाच्य कति प्रकारका छन् र वाच्य परिवर्तन गर्दा के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ र त्यसलाई परिवर्तन गर्ने तरिकाहरू सहित हामीले आज शिक्षण गर्नेछौँ। र सर्वप्रथम वाच्य, वाच्यलाई वाच्य भनेको वक्ताको भनाइ अथवा उक्ति हामीले सङ्केत गरेका थियौँ र यहाँ वाक्यमा रहेका कर्ता, कर्म र क्रियामध्ये कुनै एक मुख्य अथवा प्रधान र अरू गौण हुने व्याकरणिक कोटिलाई वाच्य भनिन्छ। र व्याकरणिक कोटि भन्नाले के भन्ने होला फेरि विद्यार्थी भाइ बहिनीहरू? लिङ्ग, वचन, पुरुष, आदर, काल, भाव, पक्ष आदिलाई हामीले व्याकरणिक कोटिको रूपमा लिइन्छ र ती विभिन्न कोटिमध्ये वाच्य एक हो। र जस्तै वाच्यलाई हामीले कर्ता, कर्म, क्रियामध्ये कुनै एक अथवा प्रधान र मुख्य र अरू गौण हुन्छन् भन्ने प्रक्रियालाई हामीले अथवा व्याकरणिक कोटिलाई वाच्य भनेर भनिन्छ भनेका थियौँ। वाच्य जान्नुभन्दा पहिले हामीले वाच्यमा मुख्य रूपमा लिँदा विद्यार्थी भाइ बहिनीहरू तिनवटा कुरालाई ध्यान दिनुपर्छ। कर्ता कुन हो, कर्म कुन हो, क्रिया कुन हो। यी तिनटालाई स्पष्टसँग बुझ्न सकियो भने बल्ल वाच्यलाई सहज हुन्छ। र त्योभन्दा पहिले मैले यहाँ हेरेँ, जस्तै हेरौँ, रमेशले सुन्तला बेच्छ। यहाँ रमेशले सुन्तला बेच्छमा रमेशले कर्ता हो, जसले बेच्ने काम गरेको छ। रमेश कर्ता हो र सुन्तला उसले गरेको काम के गरेको छ? असल कि सुन्तलामा परेको छ। सुन्तला कर्म हो र बेच्छ क्रिया हो। यो कर्ता, कर्म, क्रिया नेपाली भाषाको यो क्रमबद्ध रूपमा रहेको हुन्छ र यसैलाई आधार बनाएर हेर्दा हामीले कर्ता, कर्म, क्रियालाई लिइन्छ र यस आधारमा वाक्यमा रहेका कर्ता, कर्म, क्रिया अथवा भाव मध्ये मुख्य हुने आधारमा वाच्यलाई मुख्य रूपमा हामीले तीन प्रकारमा विभाजन गर्न सकिन्छ अथवा वर्गीकरण गर्न सकिन्छ अथवा वाच्य तीन प्रकारका छन्। पहिलो रह्यो कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। तीन प्रकारमा हामीले लिँदा कर्ती भनेको कर्ता भनेर बुझौँ। कर्ती भनेको कर्ता हो, कर्म भनेको कर्मै रह्यो र भाव भनेको के भन्ने होला? भावले क्रियालाई बुझाउँदछ। भाव भनेको क्रिया हो र भावले क्रियालाई बुझाउँछ। यी तिनटालाई मुख्य रूपमा जान्नुपर्छ। हामीले कर्ती भनेको कर्तासँग सम्बन्धित रहेछ, कर्म भनेको कर्मसँग, भाव भनेको क्रियासँग सम्बन्धित रहेछ। यी तिनटा मुख्य रूपमा रहेका हुन्छन् र यसै आधारमा हामीले अब यहाँ वाच्य भनेको भनाइ भन्ने बुझियो र वाक्यमा रहेका कर्ता, कर्म र क्रिया मध्ये कुनै एउटा मुख्य, प्रधान र अरू गौण हुने व्याकरणिक कोटिलाई वाच्य भनेर हामीले भनियो र यस आधारमा वाच्य तीन प्रकारका यो बुझ्यो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले बुझ्नुपर्ने के छ भन्दा कर्ता, कर्म, क्रिया मुख्य रूपमा यसलाई बुझ्नुपर्छ। र यस आधारमा अब हामी वाक्यका तीन प्रकार मध्ये अब हामी कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य के हुन् त हामी यसमा जाँदैछौँ। सुरुमा कर्तृवाच्य। वाक्यमा कर्ता मुख्य हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ। वाक्यमा कर्ता मुख्य छ, कर्ताको भूमिका महत्त्वपूर्ण छ भने त्यसलाई कर्तृवाच्य भनिन्छ। र कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रिया हुन्छन्। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रिया हुन्छन् र यस वाच्यको क्रिया जहिले पनि कर्ता जुन लिङ्ग, वचन, पुरुष र आधारमा रहेको छ त्यसै अनुसार कर्तृवाच्यको क्रियापद रहेको हुन्छ अथवा कर्ता अनुसार क्रियापद रहेको हुन्छ भनेर भन्न सकिन्छ। कर्ता जुन लिङ्ग, वचन, पुरुष र आधारमा रहेको छ त्यसै अनुसार कर्तृवाच्यको क्रिया रहेको हुन्छ। मुख्यतया हामीले हेर्दा वाच्यमा क्रियाको नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जस्तै यहाँ हेरौँ त, रवि पुस्तकहरू पढ्छ भन्दा रवि अनुसार के हेरेको छ भन्दा यहाँ पढ्छ आएको छ, कर्ता अनुसार क्रियापद रहेको छ। यदि यहाँ रविहरू भए के हुन्थ्यो? रविहरू पुस्तकहरू पढ्छन् भन्ने हुन्थ्यो कर्ता अनुसार। र आमा बजार जानुहुन्छ, यहाँ सम्बन्ध आमा र जानुहुन्छ क्रियासँग सम्बन्ध रहेको छ। त्यहाँ कर्तृवाच्यको सम्बन्ध जहिले पनि कर्ता र क्रियापदसँग सम्बन्ध रहेको हुन्छ र यसमा सकर्मक कर्तृ पढ्छ, सकर्मक कर्तृवाच्य छ। र आमा बजार जानुहुन्छ अकर्मक कर्तृवाच्य छ। माथि भनेका छौँ हामीले कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रिया हुन्छन् भनेर भनिएको छ। र सकर्म भनेको कर्म लिने, जसलाई के वा कसले भन्दा उत्तर आउँछ भने त्यसलाई सकर्मक क्रिया भनेर भनिन्छ। के वा कसले भन्दा उत्तर आउँछ भने आउँदैन, के भन्दा आउँदैन भने त्यसलाई अकर्मक क्रिया भनेर भनिन्छ। जस्तै हेरौँ यहाँ, रवि पुस्तकहरू पढ्छ, के पढ्छ भन्दा पुस्तकहरू पढ्छ, उत्तर आयो, यो सकर्मक क्रिया भयो। आमा बजार जानुहुन्छ, के जानुहुन्छ, कसलाई जानुहुन्छ हुन्छ, हुँदा भएन, मिलेन त्यहाँ। त्यसैले आमा बजार जानुहुन्छ अकर्मक क्रिया हो। भने विदुरले भात खायो, के खायो? भात खायो, यो अकर्मक क्रिया हो। यसैलाई अझ मैले यसलाई स्पष्टसँग हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेरौँ सकर्मक र अकर्मक के रहेछ त, धेरैजना अल्लमल्ल हुने र वाच्यलाई पूर्णता दिनको लागि, जान्नको लागि यो सकर्मक र अकर्मक क्रियाको मुख्य भूमिका रहेको हुन्छ। सकर्मक र अकर्मक क्रिया नजानेसम्म हामीले वाच्यलाई स्पष्टसँग बुझ्न सक्दैनौँ। जस्तै हेरौँ, के वा कसले भन्दा उत्तर आउने क्रिया सकर्मक, जस्तै खान्छ, के खान्छ? भात खान्छ, रोटी खान्छ, फलफुल खान्छ। के लेख्छ? चिठी लेख्छ, गृहकार्य लेख्छ। काट्यो, के काट्यो? तरकारी काट्यो। अन्य के वा कसले उत्तरमा आयो, यी क्रिया जहिले पनि के क्रिया हुन्? सकर्मक क्रिया हो। भने अकर्म भने के? के वा कसलाई भन्दा उत्तर नआउने क्रिया अकर्मक क्रिया। जस्तै रोयो, के रोयो, कसलाई रोयो हुन्छ? हुँदैन। अनि हाँस्छ, के हाँस्छ, कसलाई हाँस्छ हुन्छ? हुँदैन। के हिँड्यो, कसलाई हिँड्यो हुन्छ? हुँदैन। हो, यस आधारमा हामीले सकर्मक र अकर्मक क्रिया चिन्न सक्नुपर्दछ। के वा कसलाई भन्दा उत्तर आउने क्रिया सकर्मक क्रिया, नआउने क्रिया अकर्मक क्रिया भनेर यसलाई स्पष्टसँग बुझ्नुपर्छ। यो नबुझेसम्म वाच्यमा समस्या हुन्छ। त्यसैले हामीले अगाडि पढेका थियौँ नि, अब हुन्छ विद्यार्थी भाइ बहिनीहरू सकर्मक अकर्मक क्रिया स्पष्ट हुनुभयो। अझ हुनु भएन भने के वा कसले भन्दा क्रियामा उत्तर सोध्ने हामीले, कसले भन्दा उत्तर आउने क्रिया सकर्मक क्रिया, के वा कसले भन्दा उत्तर नआउने क्रिया अकर्मक क्रिया, यो दुईटालाई बुझौँ। जस्तै हामीले यहाँ हेरौँ, अनि भनेको थियौँ हामीले रविले पुस्तकहरू पढ्छ, के पढ्छ? पुस्तकहरू पढ्छ, उत्तर आयो यहाँ। अनि आमा बजार जानुहुन्छ, के जानुहुन्छ, कसलाई जानुहुन्छ? हुँदैन, जानुहुन्छ अकर्मक कर्तृवाच्य क्रिया भइदियो। विदुरले भात खायो, सकर्मक कर्तृवाच्य भइदियो। अब हामीले के बुझ्यौँ भन्दा कर्तृवाच्यमा कर्ता मुख्य हुने रहेछ, यसमा सकर्मक र अकर्मक दुवै क्रियाको प्रयोग हुने रहेछ र यस वाच्यको क्रिया कर्ता जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद रहन्छ भनियो। यहाँ हेरौँ, रवि पुस्तक पढ्छ, यो सामान्य आधारमा आइदियो। आमा बजार जानुहुन्छ, आमा अनुसार उच्च आधारमा गयो। विदुरले भात खायो, अनादर अथवा सामान्य आधारमा आयो। यस आधारमा हेर्दा हामीले कर्तृवाच्यमा के हुने रहेछ? कर्ता अनुसार क्रियापद रहने रहेछ। कर्तामा ले लाग्न सक्यो, क्रियापदमा यी हुँदैन, त्यहाँ यी थपिँदैन, शुद्ध रहन्छ। यस्तो वाच्यलाई हामीले कर्तृवाच्य भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब एकपल्ट कर्तृवाच्य भनेको के रहेछ हामीले बुझ्यो भन्दा वाक्यमा कर्ता मुख्य हुने वाच्य कर्तृवाच्य र कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रिया हुने र कर्तृवाच्यको क्रिया जहिले पनि कर्ता जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार रहन्छ भन्ने कुरालाई बुझौँ। यसमा जहिले पनि के ध्यान दिनु भन्दा सुरुको कर्ता र क्रियापदको सम्बन्ध रहन्छ, बीचको कर्म जेसुकै कुनै पनि सम्बन्ध र बीचको कर्मसँग सम्बन्ध रहँदैन। कर्तृवाच्यमा जहिले पनि कर्तृवाच्यलाई ध्यान दिँदा हामीले सुरुको कर्ता र अन्तिमको क्रियापदलाई जहिले पनि ध्यान दिनु पर्दछ। हुन्छ ल, त्यसो भए अब हामी विद्यार्थी अगाडि बढौँ। अगाडि बढ्दा हामी के छ भन्दा सकर्मक र अकर्मक क्रिया त हामीले भनिसकियो, यसलाई हामी यहाँ नदोहोरौँ। अब हामी जान्छौँ कर्मवाच्य। कर्मवाच्य कर्तृवाच्य जस्तै अब कर्मवाच्य भनेको के त? कर्तृवाच्य भन्दा कर्म मुख्य थियो। वाक्यमा कर्म मुख्य हुने वाच्यलाई कर्मवाच्य भनिन्छ। वाक्यमा यहाँ कर्म मुख्य हुन्छ र कर्मवाच्यमा सकर्मक क्रिया मात्र हुन्छ। कर्तृवाच्यमा के थियो? सकर्मक र अकर्म दुवै क्रिया थियो, तर कर्मवाच्यमा अकर्म क्रिया नभएर सकर्मक क्रिया मात्र हुन्छ। यहाँ दुईटै क्रिया हुँदैन, सकर्मक मात्र हुन्छ कर्मवाच्यमा। र यस वाच्यको क्रिया कर्म जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार यसको क्रियापद रहन्छ। जस्तै हेरौँ, रविद्वारा पुस्तकहरू पढिन्छन्। ल हेरौँ त ऐने के फरक थियो? ऐने पढ्दा हामीले सुरु र अन्तिमकोलाई हेरेका थियौँ। अब हामीले सुरुको छोडियो, द्वारा थप्ने भनेको यो कर्ता निष्क्रिय भइदियो, कर्म सक्रिय भइदियो। यहाँ पुस्तकहरू कर्म हो, पुस्तकहरू पढिन्छन्। अब यहाँ कर्ताको भूमिका कम छ, यहाँ कर्म र क्रियाको सम्बन्ध रह्यो। त्यही भएर वाच्य परिवर्तन गर्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले बिगार्ने अल्लमल्ल हुने भनेको कर्मवाच्यमा हो। र कर्मवाच्यमा जहिले पनि रविद्वारा पुस्तकहरू पढिन्छन् भन्दा बीचको कर्म र अन्तिमको क्रियापदलाई हेरिन्छ। यसको कर्तामा बाटाद्वारा थपिन्छ, क्रियापदमा यी थपिन्छ। जस्तै विदुरद्वारा भात खाइन्छ, विदुरद्वारा थपियो, भात खाइन्छ भन्दा यी थपियो। वाच्यको सम्बन्ध अङ्ग्रेजीको भोइससँग पनि रहन्छ, यसलाई ध्यान दिनु। जस्तै हामीले पेसिभ भोइस र एक्टिभ भोइसमा हामी चेन्ज गर्दा के गर्छौँ, त्यहाँ सम्बन्ध रहेको हुन्छ नि। जस्तै त्यहाँ बाई थप्छौँ, यहाँ बाटाद्वारा थप्छौँ। त्यहाँ जस्तै V1 लाई हामीले V3 गराउँछौँ, यहाँ जस्तै यहाँ ई थपेर V3 गराउँछौँ, ई हटाउँदा V1 गराउँछौँ। यस्ता सम्बन्ध त्योसँग पनि रहेको पाइन्छ। त्यसैले अब हामीले कर्मवाच्य भनेको के बुझ्यो भन्दा जहिले पनि बीचको कर्म र अन्तिमको क्रियापदसँग सम्बन्ध रहने रहेछ। बीचको कर्म जस्तै पुस्तकहरू छन् नि, पुस्तकहरू पढिन्छन् भइदियो, यहाँ फेरि पढिन्छन् किन भयो भन्ने होला। पुस्तकहरू पढिन्छन्, पुस्तक भए पढिन्छ भन्ने हुन्थ्यो, एउटा पुस्तक हुन्थ्यो। यहाँ विदुर द्वारा भात खाइन्छ भनेर आइदियो। यसमा जस्तै आमाले भाइलाई बोलाउनु भयो, आमाद्वारा भाइ बोलाइयो भन्ने हुन्छ त्यहाँ। यसलाई यसरी कर्मवाच्यमा जहिले पनि बीचको कर्म पुल्लिङ्ग भए यो पनि पुल्लिङ्ग हुन्छ, स्त्रीलिङ्ग भए यो पनि स्त्रीलिङ्ग हुन्छ, एकवचन भए यो एकवचन हुन्छ, यो बहुवचन भए यो पनि बहुवचन हुन्छ। जहिले पनि बीचकोलाई सम्बन्ध दिनु। धेरै विद्यार्थीहरूले के गर्छन् त परिवर्तन गर्दा कर्मवाच्यमा सुरुको कर्तालाई आधार मानिन्छ, कर्तालाई आधार रहँदैन, द्वारा थप्ने भनेको कर्ता निष्क्रिय भयो, कर्म सक्रिय रह्यो। अब कर्तालाई ठपक्क बस्नु यता छोडियो कर्तालाई, अब कर्म र क्रियापदसँग सम्बन्धित भइदियो। कर्मवाच्य अगाडिको कर्ता जेसुकै एक वचन कुनै पनि सम्बन्ध रहँदैन, बीचको कर्म जे छ त्यससँग क्रियापद रहन्छ। त्यसैले कर्मवाच्य भनेको हामीले के बुझ्यौँ भन्दा वाक्यमा कर्म मुख्य हुने वाच्यलाई कर्मवाच्य भनिँदैछ। कर्मवाच्यमा सकर्मक क्रिया मात्र हुन्छ, यसमा अकर्मक क्रिया परिवर्तन हुँदैन। र यस वाच्यको क्रिया कर्म जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद रहन्छ भनिएको छ। यस आधारमा हामीले कर्मवाच्यलाई ध्यान दिन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू कर्मवाच्यमा जहिले पनि के ध्यान दिनु भन्दा बीचको कर्म र अन्तिमको क्रियापदको सम्बन्ध के छ। धेरैले गल्ती गर्ने यही नै हो, त्यसलाई एकदम ख्याल गर्नु। अब हामी जान्छौँ तेस्रो भाववाच्य। भाववाच्य भनेको हामीले भावलाई क्रिया भनेका थियौँ होइन, क्रियासँग सम्बन्धित। भावभन्दा धेरै हामी झुकिन्छौँ के हो भन्ने कुरा सम्बन्ध रहन्छ। त्यसैले कर्तृवाच्यमा ध्यान दिउँ है, कर्तृवाच्यमा सुरु र अन्तिमको सम्बन्ध थियो, कर्मवाच्यमा बीचको कर्म र अन्तिमको क्रियाको सम्बन्ध थियो। तर भाववाच्य यस्तो वाच्य जसमा कर्ता कर्मसँग सम्बन्ध रहँदैन। एक त भाववाच्यमा कर्मको प्रयोग हुँदैन, तर सिधै यसको सम्बन्ध केसँग रहन्छ भन्दा क्रियासँग रहन्छ। क्रियापदसँग यसको सम्बन्ध रहने अथवा क्रियासँग यसको सम्बन्ध रहन्छ। यसमा भाववाच्यमा जब अकर्मक क्रिया मात्र हुन्छ, सकर्मक क्रिया यसमा हुँदैन। भाववाच्यमा जहिले पनि के हुन्छ, सकर्मक क्रिया मात्र, अकर्मक क्रिया हुन्छ तर सकर्मक क्रिया हुँदैन। त्यसैले यहाँ हेरौँ, आमाद्वारा बजार गइन्छ भनेर आइदियो। यहाँ हेरौँ, आमाद्वारा बजार गइन्छ, यहाँ आमाद्वारा बजारसँग सम्बन्धित सिधै के भन्दा गइन्छसँग सम्बन्धित छ। यहाँ हेरौँ, त्यही भएर यसको क्रिया जहिले पनि के रहन्छ भन्दा तृतीय पुरुष, एकवचन, पुल्लिङ्ग, अनादर अथवा सामान्य आधारमा यसको क्रियापद जहिले पनि रहन्छ। भाववाच्य क्रियापद जहिले पनि तृतीय पुरुष, पुल्लिङ्ग, एकवचन, अनादरमा रहन्छ। अब यहाँ जसरी आमाद्वारा बजार गइन्छ, आमाको आधार छ छैन, बहुवचन छ कि एकवचन छ? एकवचन छ। त्यसैले यहाँ हेरौँ, अब यहाँ अनादर पनि छ, पुल्लिङ्ग छ, आमालाई स्त्रीलिङ्ग गराइएको छैन। त्यही भएर भाववाच्य जहिले पनि तृतीय पुरुष, पुल्लिङ्ग, एकवचन, अनादरमा रहेको हुन्छ र यसलाई ध्यान दिउँ। र आफू त मजाले हाँसिन्छ, रामबाट चाँडै हिँडियो गर्दा तिनटैमा हेरौँ, अगाडिकोसँग कुनै पनि सम्बन्ध छैन। सिधै भाववाच्यमा हामीले के कुरा ध्यान दियौँ भन्दा तीर्थ क्रियापद जहिले पनि भाववाच्य क्रियापद तृतीय पुरुष, पुल्लिङ्ग, एकवचन, अनादरमा रहने रहेछ, कर्तामा बाटद्वारा थपिँदो रहेछ र कोष्ठकमा राखिँदो रहेछ। गइन्छ, हाँसिन्छ, हिँडियो जस्ता क्रियापदसँग सम्बन्ध रहने रहेछ। त्यही भएर भाववाच्य भनेको हामीले के बुझ्यौँ भन्दा विद्यार्थी भाइ बहिनीहरू, वाक्यमा भाव मुख्य हुने वाच्यलाई भाववाच्य, भाववाच्यमा अकर्मक क्रिया मात्र हुन्छ र भाववाच्यको वाक्य जहिले पनि के हुन्छ भन्दा अकर्मक क्रियामा रहने र क्रियापद जहिले पनि तृतीय पुरुष, पुल्लिङ्ग, एकवचन, अनादरमा रहेको हुन्छ। हामीले कर्म र भावमा छुट्टिने आधार। अब विद्यार्थी भाइ बहिनीहरूलाई अल्लमल्ल लाग्यो भइयो होला, दुवैमा कर्तामा बाटद्वारा छ, क्रियापदमा यी थपिएको छ, आखिर फरक के भन्ने होला? हो, साँच्चै हो, त्यसलाई ल्याउँ। यसमा फरक के छ त यहाँ बुझौँ। त्यसो भए दुईटामा फरक छ, दुईटामा कर्तामा बाटद्वारा पनि थपिन्छ, क्रियापदमा यी पनि थपिन्छ। तर कर्मवाच्यको सम्बन्ध जहिले पनि यो कर्मसँग रहेको हुन्छ, कर्म अनुसार यहाँ क्रियापद रहेको हुन्छ, हैन? भात खाइन्छ, पुस्तकहरू पढिन्छन्, तर भाववाच्यको जहिले पनि के रहन्छ हेरौँ, अगाडिको सम्बन्ध सिधै गइन्छ, हाँसिन्छ, हिँडियो छ। त्यही भएर कर्मवाच्यको क्रिया यी थपिन्छ जहिले पनि कर्म अनुसार राख्नु पर्दछ। भाववाच्यको क्रिया जहिले पनि के रहन्छ भन्दा कर्ता कर्मसँग सम्बन्धित रहँदैन, सिधै तृतीय पुरुष पुलिङ्ग एकवचन अनादरमा रहेको हुन्छ। यस आधारमा हामीले विद्यार्थी भाइ बहिनीहरू कर्ती, कर्म र भाव वाच्यका प्रकार पढियो। अब हामी यस आधारमा तिनटालाई छोटो अर्थमा के बुझ्यौँ भन्दा कर्ता मुख्य हुने कर्तृवाच्य, कर्म मुख्य हुने कर्मवाच्य, भाव मुख्य हुने भाववाच्य भन्ने यसलाई पढ्यौँ। अब हामी जान्छौँ अगाडि। अब वाच्य परिवर्तन, वाच्य परिवर्तन गर्ने तरिका यहाँ आलेखमा मैले सङ्केत गरेको छु, हेरौँ। आलेखमा सङ्केत गरेको आधारमा हेरौँ, कर्तृवाच्य यो परिवर्तन हुने आधार हो। कर्तृवाच्य कर्मवाच्यमा परिवर्तन हुन्छ, कर्तृवाच्य भाववाच्यमा परिवर्तन हुन्छ। यसलाई ध्यान दिनु, कर्तृवाच्य कर्मवाच्यमा पनि परिवर्तन हुने भइदियो, कर्तृवाच्य भाववाच्यमा पनि परिवर्तन हुने भइदियो। तर कर्मवाच्य भाववाच्यमा, भाववाच्य कर्मवाच्यमा परिवर्तन हुँदैन, यसलाई ध्यान दिनु। र जहिले पनि फेरि कर्तृवाच्य कुन कर्मवाच्यमा कुन भाववाच्यमा परिवर्तन हुन्छ भन्ने होला। कर्तृवाच्य सकर्मक क्रिया रहेछ भने कर्मवाच्यमा परिवर्तन हुन्छ, अकर्मक क्रिया रहेछ भने भाववाच्यमा परिवर्तन हुन्छ। यसलाई ध्यान दिनु। कर्तृवाच्यलाई कसरी छुट्याउने भनेकोलाई सकर्मक र अकर्मक क्रियाको आधारमा हामीले यसलाई छुट्याइन्छ, यसलाई ध्यान दिउँ। त्यसले कर्तृवाच्य सकर्मक रहेछ भने कर्मवाच्यमा परिवर्तन हुने भइदियो, कर्तृवाच्य अकर्मक क्रिया रहेछ भने भाववाच्यमा परिवर्तन हुन्छ, यसलाई ध्यान दिउँ। अब के बुझ्यौँ हामीले? कर्तृवाच्य कर्म र भाव दुवैमा परिवर्तन हुँदो रहेछ, कर्म र भाव कर्तृवाच्यमा परिवर्तन पनि हुँदो रहेछ, तर कर्म भाववाच्यमा, भाववाच्य कर्मवाच्यमा परिवर्तन हुँदैन। र सकर्मक र अकर्मक क्रिया यहाँ हेरौँ, कर्तृवाच्यमा सकर्मक क्रिया पनि हुँदो रहेछ, अकर्मक क्रिया पनि हुँदो रहेछ, तर भाववाच्यमा अकर्मक क्रिया मात्र हुँदो रहेछ, कर्मवाच्यमा सकर्मक क्रिया मात्र हुँदो रहेछ। यस आधारमा हामीले सकर्मक र अकर्मक क्रियालाई ध्यान दिनुपर्दछ। यसलाई मुख्य रूपमा यसलाई हेरौँ, यो आलेख बुझिन्छ? ल त्यसलाई एकपटक फेरि हेरौँ त। कर्तृवाच्य कर्मवाच्य र भाववाच्यमा परिवर्तन हुने रहेछ, कर्म र भाववाच्य कर्तृवाच्यमा परिवर्तन हुने रहेछ, र दुवैमा यिनलाई छुट्याउने आधार के भन्दा सकर्मक क्रिया र अकर्मक क्रिया, क्रियाका आधारमा। यस आधारमा हेरौँ, अकर्मक भाववाच्य मात्रै, सकर्मक कर्मवाच्य मात्रै र कर्तृवाच्यमा सकर्मक अकर्मक दुवै क्रिया हो। कहिलेकाहीँ हामीलाई समग्र दियो भने हामीले छुट्याउने आधार भनेको सकर्मक क्रिया र अकर्मक क्रियाको आधारमा छुट्याउने हो, त्यसलाई ध्यान दिउँ। यस आधारमा हामीले वाच्य परिवर्तन हामीले के बुझ्यौँ? कर्तृवाच्य कर्म र भाव दुवैमा परिवर्तन हुँदो रहेछ, भाववाच्य कर्मवाच्यमा परिवर्तन हुँदो रहेछ र कर्मवाच्य भाववाच्यमा परिवर्तन हुँदो रहेछ। र सकर्मक र अकर्मक क्रियाको सम्बन्ध यहाँ रहेछ भनेकोले हामीले यो आलेखबाट बुझ्न सक्छौँ। र अब हामी जाउँ विद्यार्थी भाइ बहिनीहरू, अब वाच्य परिवर्तन भनेको परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले अहिलेसम्म त परिभाषा मात्रै पढ्यौँ, अब हामीले ध्यान दिनुपर्ने कुरालाई यहाँ ल्याउँ। अब वाच्य परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुरामा हामीले पहिले कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुरा भने यसलाई ध्यान दिउँ। अब के के कुरा ख्याल गर्नुपर्ने रहेछ त? कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुरा हामीले अगाडि परिभाषामा पढिसक्यौँ नि। कर्तृवाच्यबाट कर्मवाच्य परिवर्तन गर्दा ध्यान दिनु कुरा त आयो। अनि भनौँ त विद्यार्थी भाइ बहिनीहरू, कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा दुवै क्रिया परिवर्तन हुन्छन्? सकर्म दुवै क्रिया परिवर्तन हुन्छन्? हुँदैनन्। कुन हुन्छन् त? अकर्म क्रिया होइन। कर्तृवाच्य सकर्मक क्रिया मात्र कर्मवाच्यमा परिवर्तन हुन्छ। यसरी हेर्दा हामीले के ख्याल गर्नुपर्छ भन्दा अब हामीले परिवर्तन गर्दा सर्वप्रथम कर्तामा रहेको ले र कर्ममा रहेको लाई हटाउने। यदि परिवर्तन हामीले कर्मवाच्यमा परिवर्तन गर्दा कर्तामा ले रहेछ र कर्ममा लाई रहेछ भने त्यसलाई लाई हटाउने। कहिलेकाहीँ लाई दुई कर्म क्रिया छ भने लाई नहट्न सक्छ, अन्यथा लाई हट्छ। एक नम्बर हामीले के गर्ने, ले, कर्तामा रहेको ले र कर्ममा रहेको लाई हटाउने। अनि लेको ठाउँमा जहाँ ले हटाइएको छ त्यहाँ कर्तामा बाट वा द्वारा, बाट द्वारा मध्ये जुन थपे पनि हुन्छ। कर्तामा बाटद्वारा थप्ने र कर्ता लोप हुन पनि सक्छ, कर्ता नराख्न पनि सकिन्छ। जानेमा कर्ता लोप गराउने, नभए कर्ता राख्ने, बाटद्वारा थप्न सकिन्छ, थपेर राख्ने। कर्ता लोप हुन पनि सक्छ। भर्सक हामी ढुक्क छौँ भने अब कर्ता लोप गराउँदा नि फरक पर्दैन, तर ढुक्क छैन भने हामीले के गर्नुपर्छ, बाटद्वारा थप्ने। अनि क्रियापदको धातुमा यी थप्ने, ल ध्यान दिउँ। अब अहिले कर्तृवाच्य भनेको एक्टिभ भोइस हो, अब कर्म र भाव भनेको पेसिभ भोइससँग सम्बन्धित छ। जस्तै हामीले त्यहाँ भित्री भन्थ्यौँ, यहाँ के भन्दा हामीले यी थप्ने भयो, यहाँ क्रियाको धातुमा यी थपिन्छ। ध्यान दिनु, कर्तामा रहेको लेलाई हटाउने र कर्तामा बाटद्वारा थप्ने र क्रियापदको धातुमा यी थप्ने। अनि कर्म जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद राख्ने। क्रियापदको सम्बन्ध त दुवैमा छ, ध्यान दिउँ। क्रियापदको सम्बन्ध दुवैमा रहँदै हुँदा कर्मवाच्य हामीले अगाडि उदाहरण पढिसकेका छौँ नि। कर्मवाच्यमा के गर्नु पर्यो, कर्म जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद राख्ने। यसलाई ध्यान दिउँ। कर्म एकवचन भए एकवचन, कर्म बहुवचन भए बहुवचन। धेरैले वाच्य परिवर्तन गर्दा कर्मवाच्यमा गल्ती गर्ने, ध्यान नदिने, विचार नपुर्याउँदा गल्ती गर्ने भनेको यही नै हो। त्यही भएर कर्ममा जो कर्म जुन लिङ्ग वचन पुरुष र आधारमा छ, आधार भए आधार, अनाधार भए अनाधार, एकवचन भए एकवचन, बहुवचन भए बहुवचन, त्यस आधारमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। र क्रियाको काल भाव र पक्षलाई परिवर्तन नगर्ने हो। धेरै विद्यार्थी भाइ बहिनीहरूले गल्ती गर्ने, वाच्य परिवर्तन गर्ने क्रममा धेरै गल्ती त्रुटिहरू मैले अहिलेसम्मको अनुभवमा भेटाएको, काल परिवर्तनलाई ध्यान नदिँदा धेरै गल्ती भएको हुन्छ। विद्यार्थी लेखिहाल्छन्, परिवर्तन कर्तामा बाटोद्वारा थपियो, क्रियापदमा यी थपियो, तर त्यहाँ कुन कालमा छ, कुन भावमा छ, केमा छ भन्दा हामी त्यहाँ विद्यार्थीले ध्यान दिँदैन, जसको कारण के हुन सक्छ, धेरै गल्ती हुन्छ। त्यही भएर काल भनेको वर्तमान काल, भूतकाल, भविष्य जे छ, सामान्य भए सामान्यमा राख्नुपर्छ, पूर्ण भए पूर्णमा, अपूर्ण भए अपूर्ण, अज्ञात भए अज्ञात, अव्यस्त भए अव्यस्त, इच्छार्थ भए इच्छार्थ, सम्भावना जे छ करण भए करण, अकरण भए अकरण। यस आधारमा के भन्छ, कहिले पनि हामीले काल भाव पक्षलाई कहिले पनि परिवर्तन गर्नु हुँदैन। वाच्य परिवर्तन गर्दा हामीले सर्वप्रथम के गर्नुपर्छ, वाच्यलाई ध्यान दिनु। काल भाव पक्ष कुनमा छ एक नम्बरमा त्यसलाई ध्यान दिनु पर्दछ। अब र यो आज्ञार्थक र इच्छार्थक क्रियापद भएमा हामीले धेरै झुक्किन्छौँ। यदि आज्ञार्थक र इच्छार्थक क्रियापद छ भने धातु कर्म एकवचन छ भने धातु प्लस इयोस, कर्म एकवचन छ भने धातु प्लस इयोस गराउने र कर्म बहुवचन छ भने धातु प्लस इयुन गराउने। कर्म एकवचन छ भने धातु प्लस इयोस र कर्म बहुवचन छ भने धातु प्लस इयुन गराउने आज्ञार्थक र इच्छार्थक क्रियापद आएको हकमा। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्ने भयो, वाच्य परिवर्तन र कर्तीबाट कर्मवाच्य परिवर्तन गर्दा कर्तामा रहेको ले र कर्ममा रहेको लाई हटाउने, कर्तामा बाटाद्वारा थप्ने र कर्ता लोप हुन पनि सक्छ अथवा नहुन पनि सक्यो। क्रियापदको धातुमा यी थप्ने अनि कर्म जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद राख्ने र क्रियाको काल भाव र पक्षलाई परिवर्तन नगर्ने र आज्ञार्थक र इच्छार्थक क्रियापद भएमा कर्म एकवचन भए धातु प्लस इयोस र कर्म बहुवचन भए धातु प्लस इयुन गराउने। अब र जस्तो उदाहरण हेरौँ, यो त हामीले नियम मात्रै पढेर मात्रै भएन, जस्तो उदाहरणको रूपमा हेरौँ त, ल हेरौँ यहाँ, म त परीक्षामा लेख्छु, के गर्छु, लेख्छु, केमा, परीक्षामा। अनि अब यहाँ दियो मद्वारा परीक्षामा लेखिन्छ, मद्वारा परीक्षामा लेखिन्छ। अर्को रह्यो भाइले कलमहरू किनोस्। यहाँ हामीले के हेऱ्यो, भाइमा ले छैन, यहाँ ले, भाइले को ठाउँमा भाइ ले हटाएर द्वारा गरे गरेन, भाइले को ठाउँमा भाइद्वारा ले हटाए द्वारा थपियो, कलमहरू किनियो, भाइद्वारा कलमहरू किनियो, किनियो किन भयो, के भन्दा किनियोस् पनि हुन सक्थ्यो नि, त्यहाँ किनोस् पनि हुन सक्थ्यो नि, तर के भइदियो यहाँ जाँदा बिचको कर्म हेरिन्छ नि, हामीले कर्मवाच्य बिचको कर्म हेरिन्छ, कर्मवाच्य बिचको कर्मलाई हेर्ने हुँदा के भयो भन्दा यो कर्म अनुसार हामीले क्रियापद राख्नुपर्ने अवस्था आयो। बिचको कर्मलाई हेर्नुपर्ने हामीले हेर्दा पर्दा हामीले बिचको के हेर्ने भयो, कर्मलाई, बिचको कर्मलाई हेरौँ हामीले। ल कर्तीबाट कर्मवाच्यमा अब यहाँ हामीले यहाँ के सम्बन्ध रह्यो भन्दा जहिले पनि कर्मवाच्यमा कर्मअनुसार क्रियापद रहने हुँदा कर्मको सम्बन्ध आइदियो। यहाँ भाइद्वारा थपे भाइको त पनि सम्बन्ध रहेन, कलमहरूसँग सम्बन्ध, कलमहरू किनियुन् भइदियो। तर यसमा कलम मात्रै भए किनियोस् भन्ने हुन्थ्यो है, कलम मात्रै भए किनियोस् भन्ने हुन्थ्यो। र रमेश भात खाला, रमेशद्वारा भात खाइएला। विद्यार्थीहरू भगुन्डो खेले, विद्यार्थीहरूद्वारा भगुन्डो खेलियो। यहाँ के अरे कर्तामा बाटोद्वारा थपिएको छ, क्रियापदमा यी थपिएको छ, भगुन्डो अनुसार के भन्दा खेलियो भनेर आइदियो। म मासु खान्छु, मद्वारा मासु खाइन्छ भन्ने यसलाई लियो। अब विद्यार्थी भाइ बहिनी हामीले यहाँ ध्यान दिनु, जहिले पनि कर्मवाच्यमा के गरियो, जहिले पनि यसलाई ध्यान दिने, यसको सम्बन्ध जहिले पनि कर्मवाच्यसँग रहेको हुन्छ। यसलाई ध्यान दिनु, कर्मवाच्य भनेको बिचको र अन्तिमलाई ध्यान दिने। यसै गरी यो भइदियो कर्म, त्यो कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई। अब हामी जाउँ, अब विद्यार्थी के कुराले ध्यान दियो भन्दा कर्मवाच्य कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा कर्तामा बाटोद्वारा ले, कर्तामा रहेको ले हटाउने, बाटोद्वारा थप्ने, कर्तामा रहेको भन्दा लाई भए लाई हटाउने, नभए कर्म अनुसार के गर्ने जहिले पनि क्रियापद राख्ने। यसमा जहिले पनि बिचको र अन्तिमको सम्बन्ध रहेको हुन्छ, यस कुरालाई विशेष रूपमा ध्यान दिने। अब हामी यसै गरी जान्छौँ। अब यसपछि जान्छौँ हामी कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू अहिले जस्तै हेरौँ, कर्तामा बाटोद्वारा र क्रियापदको धातुमा यी थप्ने भन्ने आइदियो। अब हामीले कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा जसरी जुन प्रक्रिया अपनाइएको छ, भाववाच्यमा परिवर्तन गर्दा पनि ती कुराहरू आउँछन्। जस्तै के भनियो, कर्तामा बाटोद्वारा र क्रियापद यी थप्ने भइदियो भनियो। कर्तामा बाटोद्वारा क्रियापदमा यी थप्ने भाववाच्यमा परिवर्तन गर्दा पनि पहिलो। दोस्रो, कर्तामा म भए आफूमा परिवर्तन गर्ने, कर्ता म छ भने मलाई आफूमा परिवर्तन गर्ने। कर्ता लोप हुन पनि सक्छ, भनेको यसमा कर्ता नरहन पनि सक्छ, भाववाच्यमा कर्ता नरहन पनि सक्छ। र जहिले पनि चौथो नियम, क्रियापदलाई जहिले पनि तृतीय पुरुष एकवचन पुल्लिङ्ग अनादरमा राख्ने भनेको अर्थ भाववाच्य क्रियापद जहिले पनि तृतीय पुरुष पुल्लिङ्ग एकवचन अनादरमा राख्ने अथवा रहन्छ। र हामीले अघि भने जस्तै क्रियाको काल, भाव र पक्षलाई परिवर्तन नगर्ने भनेको क्रियाको काल, भाव र पक्षलाई परिवर्तन नगर्ने भनेको जुन कालमा छ, जुन भावमा छ त्यसैमा राख्ने भनेर भनिएको। यस आधारमा हामीले कर्ती कर्म भाग्यन्दा कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा यी कुरामा ध्यान दिनुपर्ने रहन्छ, यी कुरामा ध्यान दिनुपर्ने कुराहरू। अब यसै आधारमा हामीले लिँदा के के रहेछन् त्यसलाई हेरौँ। अब यहाँ भाइ आनन्दले नाच्छ, भाइद्वारा आनन्दले नाचिन्छ। यहाँ द्वारा थपि, यहाँ पनि द्वारा थपियो, भाइद्वारा आनन्दले नाचिन्छ, यहाँ द्वारा थपियो, त्यहाँ यी नाचलाई यी थपेर नाचिन्छ गराइयो। विनोद घर जानेछ, विनोदद्वारा घर गइनेछ। यहाँ के गरियो? विनोदमा द्वारा थपियो, घर गइन्छ। भाववाच्यको प्रायः कोष्ठकभित्र राखिन्छ। म त कतै जान्न, आफू त कतै गइन्न। सुत्नसम्म सुतेछु, सुत्नसम्म सुतिएछ। ओ यहाँ आइदियो ल, हेरौँ अब यहाँ। यदि हामीले यहाँ कर्ता छैन, यदि कर्ता छैन भने कर्म र भाववाच्यमा कर्ता थप्नु पर्दैन है, ध्यान दिनु। कहिलेकाहीँ कर्ती र कर्मवाच्यमा, कर्म र भाववाच्यमा परिवर्तन गर्न भनेको छ, तर कर्ता छैन भने त्यहाँ कर्ता थप्नु पर्दैन। सिधै कर्मवाच्य रहेछ भने कर्म अनुसार क्रियापद राख्ने र भाववाच्य रहेछ भने सिधै क्रियापदलाई तृतीय पुरुष पुल्लिङ्ग एकवचन अनादरमा राख्ने। सुत्नसम्म सुतिएछ। धेरै विद्यार्थी भाइहरूले के गर्छन् भन्दा कर्ता थपेर बाटाद्वारा थपेर गरेको पाइन्छ, कर्ता नभए त्यो गर्नु पर्दैन। अन्तिममा छ राम चाँडै हिँड्यो, रामद्वारा चाँडै हिँडियो भनेर आइसकेपछि अब यहाँ के देखाउँदा मैले अहिले भनिसकेँ दुईटैमा कर्तामा बाटाद्वारा क्रियापदमा यी थपियो भनिएको थियो, कर्मवाच्यमा यी थपियो, कर्म अनुसार क्रियापद बनाइयो। अब यहाँ के गरियो, क्रियापदमा यी त थपियो तर तृतीय पुरुष पुल्लिङ्ग एकवचन अनादरमा राखिएको छ र एकवचनमा राखिएको छ। हामीले त्यसलाई क्रियापदलाई त्यही भाववाच्यलाई जहिले पनि हामीले एउटा कुरा के ध्यान दियो भन्दा प्रायः भाववाच्यमा जुनसुकै कर्ताको प्रयोग गर्दा पनि क्रिया एउटै आउँछ। जस्तै हेरौँ त, भाइ आनन्दले नाच्छ, भाइद्वारा आनन्दले नाचिन्छ। म आनन्दले नाच्छु, म आफू त आनन्दले नाचिन्छ होइन। त्यसै गरी बुबा आनन्दले नाच्नुहुन्छ, बुवाद्वारा आनन्दसँग नाचिन्छ। विद्यार्थीहरू आनन्दद्वारा नाच्छन्, विद्यार्थीहरूद्वारा आनन्दले नाचिन्छ। तिमी आनन्दले नाच्छौ, तिमीद्वारा आनन्दले नाचिन्छ। उनीहरू आनन्दले नाच्छन्, उनीहरूद्वारा आनन्दले नाचिन्छ। क्रियापद कुनै परिवर्तन भएको छ, यी थपिएको छ, तर जुनसुकै आए पनि के भन्दा भाववाच्यमा क्रियापदमा यी थपिदिने, एकवचन गराउने, पुल्लिङ्ग गराउने, अनादर गराए पुग्छ। यसमा कुनै पनि समस्या सिधै क्रियापद तृतीय पुरुष पुल्लिङ्ग एकवचनमा अनादरमा रहने हुँदा क्रियापद एउटै रहन्छ। अब रह्यो यो त भइदियो कर्तृवाच्यबाट कर्म र भाववाच्यमा परिवर्तन गर्ने तरिका। अब हामी अर्कोमा जाउँ, अन्तिम छ कर्म र भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने कुरा। अब कर्म र भावबाट कर्तृवाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुरा भनेर आइदियो। हामीले के भनेका थियौँ? कर्म भाववाच्यमा, भाववाच्य कर्मवाच्यमा परिवर्तन हुँदैन, तर कर्म र भाव कर्तृवाच्यमा परिवर्तन हुन्छ भनेका थियौँ। अब हामी कर्म र भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के कुरामा ध्यान दिनुपर्दछ? सर्वप्रथम एउटा हेरौँ, कर्तामा रहेको बाटद्वारा हटाउने। अघि हामीले के गरेका थियौँ? थपेका थियौँ। यहाँ के गर्ने भइयो? हटाउने भइयो। हटाउने। आवश्यकता अनुसार कर्तामा ले र कर्ममा लाई थप्ने, आवश्यक परे मात्र कर्तामा ले कर्ममा लाई थप्ने। कर्ता नभए इच्छा अनुसार नयाँ कर्ता थप्ने। किन भन्दा कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ, कर्ता भएन भने त कर्तृवाच्य हुने भएन। त्यही भएर यदि कर्ता छैन भने त्यसलाई के गर्छौँ हामीले? नयाँ कर्ता थप्छौँ। जस्तै अङ्ग्रेजीमा हामीले परिवर्तन गर्दा के गर्छौँ? पेसिभबाट एक्टिभ भोइसमा परिवर्तन गर्दा पनि सब्जेक्ट छैन, नयाँ सब्जेक्ट थप्छौँ नि। हो त्यस्तै नेपालीमा पनि कर्तृवाच्यमा कर्ता छैन भने कर्ता मुख्य हो, नभए हामीले के गर्दा नयाँ कर्ता थप्छौँ। नयाँ कर्ता जुन थपे पनि इच्छा अनुसार, तर कर्ता अनुसार क्रियापद रहनुपर्छ। म, त, हामी, रमा, रिता जुनसुकै नाम र सर्वनामलाई हामीले कर्ताको रूपमा प्रयोग गर्न सक्छौँ। अनि कर्ता जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद राख्ने। भनेको अर्थ कर्ता जुन लिङ्ग वचन पुरुष र आधारमा रहेको छ त्यसै अनुसार क्रियापद राख्ने अथवा क्रियापद रहन्छ। यस कुरालाई ध्यान दिउँ। र कर्तामा आफू भए ममा परिवर्तन गर्ने। ठिक उल्टो छ नि, हामीले कर्तीबाट भावमा परिवर्तन गर्दा मलाई आफू गराएका थियौँ, तर यहाँ के गर्ने भइदियो? कर्तामा आफू भए यसलाई ममा परिवर्तन गर्ने। अब रह्यो अन्तिममा छ क्रियाको काल, भाव र पक्षलाई परिवर्तन नगर्ने भनेको अर्थ क्रियाको काल, भाव, पक्षलाई धेरैले ख्याल गर्नु। धेरै विद्यार्थी भाइ बहिनीले बिगार्ने भनेको क्रियाको काल, भाव र पक्षलाई ध्यान नदिँदा वाच्य परिवर्तन गरियो, त्यसलाई ध्यान नदिँदा धेरैले बिगार्ने हुँदा यस कुरामा जहिले पनि ध्यान दिनु पर्ने आवश्यक देखिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू फेरि एकपटक हेरौँ त, कर्म र भाववाच्य र प्रतिवाच्यमा परिवर्तन गर्दा कर्तामा रहेको बाटद्वारा हटाउने, आवश्यकता परे अनुसार कर्तामा ले कर्ममा लाई थप्ने, कर्ता नभए इच्छा अनुसार नयाँ कर्ता थप्ने, जुनसुकै कर्ता थपे पनि हुन्छ, र कर्ता जुन लिङ्ग वचन पुरुष आधारमा रहेको छ त्यसै अनुसार क्रियापद राख्ने। अब रह्यो र कर्तामा आफू भए ममा परिवर्तन गर्ने र क्रियाको काल, भाव र पक्षलाई परिवर्तन नगर्ने भनेको छ। अब हामीले केही उदाहरण हेरौँ त, के अरे जस्तै हेरौँ यहाँ, ल हेरौँ, आफू त परीक्षामा लेखिन्छ, कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गरियो। अब यहाँ हेरौँ त कर्म र भाव मध्ये कुन कर्म कुन भाव चिन्न सकिन्छ, ल हेरौँ त कुन होला। आफू त परीक्षामा लेखिन्छ, के लेखिन्छ? परीक्षामा लेखिन्छ। अथवा यसलाई लिँदा के आइदियो? अब सकर्मक क्रिया, भाइबाट कलम किनियो, के किनियो? के भन्दा कलम किनियो भन्दा यो सकर्मक क्रिया भएको हुनाले कर्मवाच्यसँग सम्बन्धित रहिदियो। भाइद्वारा आनन्दले नाचिन्छ, के नाचिन्छ, कसले नाचिन्छ हुन्छ? भइँदैन। यो पनि के भइदियो? भाववाच्य भइदियो, अकर्मक क्रिया। विनोदद्वारा घर गइनेछ, के गइनेछ, कसलाई गइनेछ हुन्छ? हुँदैन। त्यसैले यिनी कर्म र भाववाच्य जानौँ। अब यसलाई परिवर्तन गर्दा यहाँ हेरौँ, आफू त परीक्षामा लेखिन्छ भन्दा आफूलाई म गरेँ त परीक्षामा लेखिन्छ भन्दा यहाँ लेखिन्छ यो वर्तमान काल भएको हुनाले यहाँ पनि वर्तमान काल हुनु पर्यो। यहाँ हेरौँ, भाइबाट कलम किनियो, भाइले हामीले ले थप्ने भने त आवश्यकता अनुसार यहाँ ले थपियो, भाइले कलम किन्यो, यहाँ यी हटाइयो र किन्यो किन्दा किनेछ किन बनाइएन भन्दा यहाँ सामान्य भूतमा छ, यहाँ पनि सामान्य भूतमा बनाउनु पर्छ। यहाँ भाइद्वारा आनन्दले नाचिन्छ, यहाँ द्वारा हटाइयो, भाइ आनन्दले नाच्छ। अनि विनोदद्वारा घर गइनेछ, विनोद घर यी हटाइयो, जानेछ। आफू त कतै गइन्न भनेको म त कतै जान्न भनेर यसरी यहाँ के गरियो भन्दा वाच्य परिवर्तन गर्दा कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा के गरियो? कर्तामा रहेको बाटोद्वारा हटाइयो, आवश्यक परे ले थपियो, नभए थपिएन, क्रियापदको धातुमा यी थपियो, आफू कर्तालाई ममा परिवर्तन गरियो र यसरी क्रियाको काल भाव पक्षलाई परिवर्तन गरिएन। यसैले विद्यार्थी भाइ बहिनीहरू हामीले वाच्य परिवर्तन गर्दा यी यी कुरालाई मुख्य रूपमा ध्यान दिनुपर्दछ। मुख्यतया हामीले परिवर्तन गर्दा एक नम्बर के सोच्नु भन्दा वाच्य परिवर्तन गर्दैछौँ भने पहिला वाक्य सकर्मक र अकर्मक कुन क्रिया छ त्यसलाई बुझ्न आवश्यक छ। दोस्रो कुरो कर्मवाच्य, दोस्रो कुरो के बुझ्न आवश्यक छ भन्दा कुन काल कुन भाव कुन पक्षमा छ त्यसलाई पहिला ध्यान दिनु आवश्यक छ। र परिवर्तन गर्ने क्रममा कर्ता रहेछ भने कर्तृवाच्य रहेछ भने कर्ता अनुसार क्रियापद रह्यो रहेन त्यसलाई ध्यान दिनुपर्दछ। कर्मवाच्य रहेछ भने कर्मवाच्य अनुसार क्रियापद छ छैन त्यसलाई ध्यान दिनुपर्दछ। अनि भाववाच्य रहेछ भने भाववाच्य क्रियापद तृतीय पुरुष पुल्लिङ्ग एकवचन अनादरमा छै छैन त्यसलाई ध्यान दिनुपर्दछ। र क्रियाको काल भाव र पक्षलाई कहिले पनि परिवर्तन गर्नु हुँदैन। यी कुरालाई विशेष रूपमा ध्यान दियो भने पक्कै पनि वाच्य परिवर्तन गर्न सहज हुन्छ, सजिलो हुन्छ। त्यसैले अब आजको कक्षामा हामीले वाच्य भनेको के, वाच्य कति प्रकारका हुन्छन् र वाच्य परिवर्तन गर्दा के के कुरामा ध्यान दिनुपर्दछ, सकर्मक र अकर्मक क्रिया के के हुन्, कस्तोलाई सकर्मक कस्तोलाई अकर्मक भनिन्छ भन्ने कुरालाई हामीले आजको क्लासमा शिक्षण गरियो। यसबाट विद्यार्थीले भाइहरूले पक्कै पनि बुझ्नुभयो होला। यदि अपूर्ण नबुझेकोलाई राम्रोसँग सोध्ने खोज्ने गर्नुहोस् र व्याकरण बुझ्दा जहिले पनि कारणसहित व्याकरण पढियो भने त्यसलाई राम्रोसँग बुझ्न सकिन्छ, अन्यथा त्यसलाई बुझ्न सकिँदैन। त्यही भएर हामीले व्याकरण पढ्नु छ भने विद्यार्थी जहिले पनि यो किन कसरी भयो भन्ने त्यो प्रष्टसँग बुझ्न आवश्यक रहन्छ। त्यसैले आजको कक्षालाई हामीले यहीँ बिट मार्दै आज यहीँ अन्त्य गर्छौँ। हवस् त, धन्यवाद।